आज म तपाईँलाई चाहिँ वास्तवमा शैतानको योजना अथवा किल्ला तपाईँको जीवनमा जुन छ त्यसलाई हटाउनको लागि केही कुराहरू म तपाईँलाई बताउँछु। अब शैतानको योजना, शैतानको जुन किल्ला तपाईँको जीवनमा हुन्छ त्यसलाई हटाउनलाई हामीले एक्ज्याक्टली के गर्नुपर्छ अथवा के हो त्यो वास्तवमा त्यो पनि बुझौँ। तपाईँ जब परमेश्वरमा विश्वास गरेर अगाडि बढ्नुहुन्छ अथवा जुन दिन परमेश्वरमाथि भरोसा गरेर तपाईँ अगाडि बढ्नुहुन्छ अथवा फर्स्ट टाइम तपाईँ चर्चमा आउनुहुन्छ, त्यस पछाडि चाहिँ अब शैतानले तपाईँलाई रोक्नको लागि तपाईँको जीवनमा धेरै सतावटहरू, धेरै समस्याहरू, धेरै कुराहरू हालिदिरहेको हुन्छ। किन भन्दा शैतानले चाहन्छ तपाईँ त्योसँगै नरक गएको, शैतानले चाहन्छ तपाईँले उद्धार नपाओस्, शैतानले चाहन्छ तपाईँले मुक्ति नपाओस्, शैतानले चाहन्छ तपाईँको जीवन चाहिँ जिरो लेभलमा आओस् भनेर मेरो प्रियहरू। त्यो कारणले उसले के गर्छ भन्दा उसले आफ्नो योजनाहरू तपाईँको जीवनमा हाल्छ। कसरी हुन्छ तपाईँको जीवनलाई चाहिँ डाउन बनाउने, कसरी हुन्छ तपाईँको जीवनलाई चाहिँ अब समस्यामा हालेर, होइन, परिवारबाट हुन्छ कि अथवा चाहिँ आफैबाट हुन्छ कि अथवा तपाईँलाई चाहिँ केही गर्न मन नलाग्ने, अशान्ति फिल हुने, खालि ए जति प्रार्थना गरे नि यस्तै रहेछ उस्तै रहेछ, क्रिस्चियनिटीमा पनि आएको झन् विश्वास गरेर के भयो त नि, आएर पनि येशूले नि के गर्नुभयो त नि, परमेश्वरले नि के गर्नुभयो त नि भन्नेसम्म दुष्ट आत्माले तपाईँलाई बनाइदिन्छ। अब यो सबै कुरा वास्तवमा शैतानको योजना हो, शैतानका किल्लाहरू यो सबै तपाईँले नाश गर्न चाहिँ तपाईँ जन्मिनु भएको भन्ने कुरा तपाईँले चाहिँ त्यो कुरा तपाईँलाई सुरुमा केही पनि थाहा हुँदैन। किन भन्दा शैतानलाई थाहा तपाईँ एउटा चाहिँ हाई लेभलको विश्वासी हो भनेर। तपाईँले जब विश्वास गर्नुहुन्छ, तपाईँ जब परमेश्वरमा आउनुहुन्छ, तपाईँले परमेश्वरको सन्तान हुने अधिकार पाउनुहुन्छ। अनि परमेश्वरको सन्तान हुने अधिकार पाउनुभयो भने तपाईँ चाहिँ एउटा
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जुन स्क्रिनमा नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यदि तपाईँको प्रार्थना विषय केही छ भने तपाईँ हामीलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। अनि अर्को कुरा मेरो प्रियहरू, यदि तपाईँ चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, हामी जमिन लिएर पोखरामा चर्च बनाउने योजनामा छ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँ चर्च भवनको लागि आफ्नो हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँले आफ्नो बिउ बेटी, आफ्नो दशंशहरू पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने बाइबलले भन्छ, देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारण हृदय खोल्नु होला प्रभुको राज्यको लागि। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आफ्नो प्रार्थना विषय पठाउन नबिर्सनु होला यो वाट्सएप नम्बरमा। जय मसीह।
लेभलमा पुग्ने शैतानलाई थाहा, त्यो कारणले उसले के गर्छ भन्दा तपाईँको जीवनलाई अगाडि कहिले पनि बढ्न दिन्न, समस्याहरू हालेर क्या। आज हामी विश्वासीको प्रब्लम एउटै हो, के भन्दा समस्यासँग फेस गर्न नसक्ने। जब समस्या आउँछ डराउने, जब बिमारी आउँछ डराउने, जब आपद विपद आउँछ डराउने, जब चाहिँ चारैतिर समस्याले घेर्छ डराउने। यो भयो भने हाम्रो जीवनमा कहिले पनि हामी तपाईँको परिवारले गर्दा तपाईँलाई रोकावट कहिले पनि हुँदैन। एउटा कुरा याद राख्नुहोस् हमेसा, तपाईँको परिवारले गर्दा तपाईँलाई रोकावट। तपाईँ आत्मिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँ एउटा वास्तवमा दुष्ट आत्माको लागि काफी हुन्छ। तपाईँले जतिसुकै जेसुकै गर्नुहोस्, तपाईँको एउटा काफी हुन्छ दुष्ट आत्मालाई। मान्छेहरू त अब देखावटीको लागि जे नि गर्छन्, तर हामीले बुझ्नुपर्ने के छ भन्दा हामी एउटा काफी छौँ दुष्ट आत्माको लागि भन्ने कुरा हामीमा चाहिँ हुनुपर्छ मेरो प्रियहरू। तपाईँको जीवनमा आउँछ समस्या, नआउने होइन। किन भन्दा हाम्रो जीवन त नर्मल्ली अब हामी एउटा मान्छे हो प्रभु, हामी अरू कुराबाट निस्किन सक्छौँ तर सतावटबाट हामी निस्किन सक्दैनौँ। बाइबलले भन्छ हामीलाई, हामी सतावटबाट उम्किन सक्दैनौँ। यदि हामी पवित्र जीवन जिउन चाहन्छौँ, यदि हामी धर्मी भएर परमेश्वरमा समर्पित भएर आफ्नो जीवन जिउन चाहन्छौँ भने हामी सतावटबाट उम्किन पाउँदैनौँ भन्छ बाइबलले। यदि तपाईँ र म सतावटबाट उम्किन पाउँदैनौँ, समस्याबाट उम्किन पाउँदैनौँ भने यसको अर्थ जिन्दगीभरि दुःख पाउने हो त फेरि भन्ने पनि हुन्छ फेरि। तर जिन्दगीभरि दुःख पाउने होइन। अब येशू ख्रीष्टको लागि दुःख भोग्नुपर्छ भन्ने पनि होइन फेरि। तपाईँले भोग्नुपर्ने दुःख त येशूले भोगिसक्नु भयो नि त। तर तपाईँ जीवन जिउँदै गर्दा, तपाईँ अगाडि बढ्दै गर्दा दुष्ट आत्माले तपाईँको जीवनलाई चाहिँ छेकेर तपाईँलाई दबाएर, किन भन्दा उसले समस्या पठाएन भने तपाईँ उस्तै परे परमेश्वरमा अगाडि अब आज पनि राम्रो, भोलि पनि राम्रो, पर्सि पनि राम्रो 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 हुँदै हुँदै गयो भने तपाईँ परमेश्वरमा त बलियो हुनुहुन्छ। तपाईँलाई लाग्छ ओहो म जे गरे नि हुँदो रहेछ, परमेश्वरमा जे गरे नि मैले पाएकै छु आशिष भनेर तपाईँ अगाडि बढ्नुहुन्छ, परमेश्वरको सामर्थ्यमा तपाईँ अगाडि बढ्नुहुन्छ भन्ने कुरा शैतानलाई थाहा भएको भएर है त्यसले जानी जानी समस्या पठाउँछ। किन पठाउँछ भन्दा त्यसले चाहन्छ तपाईँ परमेश्वरलाई छोडेर ब्याक भएको त्यसले चाहन्छ क्या।
अनि यही एउटा योजना बनाएर कहिले परिवारलाई चलाउँछ, कहिले आमालाई, कहिले बाउलाई, कहिले छोरीलाई, कहिले बुहारीलाई, कहिले बुढालाई, कहिले बुढीलाई, कसैले न कसै कसैले न कसैलाई दुष्ट आत्माले चलाइरहन्छ। अनि त्यसले चलायो भन्दैमा हामी पनि त्यसको कुरो सुनेर डाउन हुने होइन। अब एउटा यस्तै हामी प्रार्थना गर्दै गर्दा अब म पनि एउटा पास्टर हो, हो कि होइन? मेरो जीवनबाट पनि परमेश्वरले धेरै कामहरू गर्नु, तपाईँले देख्नुभयो क्रुसेडहरूमा, चङ्गाई सभामा होइन, हाम्रो लास्ट टाइम चङ्गाई सभामा दुईवटा, अहिले यहाँ सरे पछाडि दुईवटा भयो, ठाउँको ठाउँ परमेश्वरले निको कति धेरैलाई पार्नुभएको थियो, हो कि होइन भन्नुहोस् न? गवाईहरू पनि तपाईँहरूले सुन्नुभएको थियो, हो कि होइन? हो त भन्नु न, हो कि होइन? हो भने हो, होइन भने होइन भन्नुहोस्, हो कि होइन? हो भन्नु पऱ्यो नि त। अनि आज उपवास प्रार्थना थाहा मलाई सबैको फाटिन्छ भनेर अघि आराधना गर्नु भइरहेको थियो। ठिक छ, भोक लाग्यो, गर्मी छ, नो प्रब्लम, तर यसले हाम्रो रोक्न सक्दैन। आमेन। कतिलाई फेरि तातो भएर निद्रा लाग्ला फेरि, अब लाइन गयो, एसी आउँछ अहिले एकछिनपछि, केही भएन। अघि मैले सोचेको थिएँ नि त गर्मी भयो भन्दा कसैले अँ भन्नुभयो के अरे, ल त्यसो भए गर्मी हो छैन लाइन गइदिएको क्या, अलिकति भोगोस् है। ठिकै छ, परमेश्वरलाई महिमा होस्। मैले भन्न खोजेको कुरा परमेश्वरले काम गरेर मलाई कसैले छेक्न सके सके र? अब मेरो आफ्नै परिवार विश्वासीमा विश्वास, मेरो मम्मी आफै विश्वासमा छैन। मेरो मम्मीको तपाईँ हिस्ट्री चेक गर्नु भयो भने तर्सिनुहुन्छ, हो कि होइन भन्नु न? तर मलाई छेक्न सके सकेन नि त, किन भन्दा परमेश्वर महान हुनुहुन्छ क्या। परमेश्वरले गर्ने काम, मेरो आफ्नै परिवार चाहिँ विश्वासमा छैन, मेरो आफ्नै परिवार विश्वासमा, म मेरो बुढी मात्रै छौँ, अनि मेरो नानी भयो अहिले, अब बाबु भयो, बाबु पनि अब त योद्धै भयो भने छोडिदिनुहोस् कुरो। हामी यति मात्रै छौँ, हामी बाहेक विश्वासमा कोही पनि छैन, तर पनि हामी सेवकाईमा बढ्दैछौँ। हाम्रो जीवनबाट कसरी सामर्थ्य काम हुनुपर्ने हो, के हुनुपर्ने हो, त्यो परमेश्वरले गरिरहनु भएको छ। किन भन्दा शैतान हाम्रो खुट्टा मुनिको धुलो येशूको नाममा। आमेन। बाइबलले त्यही भन्छ हामीलाई। अब म त ओ मेरो मम्मी त यस्तो, मेरो बहिनी त यस्तो, लौ यिनीहरूको कारणले मलाई रोकावट हुन्छ कि भनेर मैले सोचेँ नि रोकावट हुन्छ, रोक्छ दुष्टले। तर जेसुकै यिनीहरूको मलाई के मतलब, भक्ति मैले गरिरहेको छु, प्रार्थना मैले गरिरहेको छु, मेरो जीवनमा काम भइरहेको छ भने हुन्छ, परमेश्वरले गर्नुहुन्छ। के हाम्रो परमेश्वर किन के कमजोर हुनुहुन्छ र? हुनुहुन्छ र? परमेश्वर शैतानभन्दा कमजोर हो र? होइन। अनि के को डर त्यसो भए भनेर ठ्याप्प समुद्र अगाडि बढ्यौँ। आज हेर्नुहोस् परमेश्वरले सामर्थ्य रूपमा चलाइरहनु भएको छ। गवाई ठाउँको ठाउँ मान्छेको खोलिरहेको छ, हो कि होइन भन्नुहोस् न? कतिको गवाई प्रकट भइरहेछ यहाँ, चङ्गाई भइरहेछ, छुटकारा भइरहेछ, बच्चा नहुनेलाई बच्चा भइरहेछ, के नहुनेलाई के भइरहेछ, कति कति बिमारी धुवाँ भइरहेछन् देश विदेशबाट, ल हाम्रो क्यान्सर बिमारी गयो भन्छन्, कसैले के गयो भन्छन्, आनन्द लाग्छ मलाई। किन भन्दा परमेश्वर जीवित हुनुहुन्छ। अति यहाँ प्यारालाइज हुनुहुन्थ्यो नि एकजना व्हिलचेयरमा आउनुभयो थियो, तपाईँले ख्याल गर्नुभयो होला होइन? उहाँको पनि व्हिलचेयरको बिमारी मात्रै हो, तर त्यो बाहेकै उहाँको कति बिमार थियो, कति बिमारी थियो, पाटेघरको समस्या थियो, त्यो पनि निको भयो भनेर अस्ति गवाई बाँड्नुभयो। महिनावारी हुँदा गडबडी हुन्थ्यो अरे, एकदम पेटतिर गाह्रो हुन्थ्यो, त्यो पनि निको भनेर गवाई बाँड्नुभयो। फसेको पैसा थियो, 11 वर्ष भइसक्यो थियो त मान्छे कन्ट्याक्ट बिन थियो, घरमै आएर पैसा दियो भनेर गवाई बाँड्नुभयो। 1 जेठ 24 गतिको क्रुसेडमा ल हेर्नुहोस्। अनि उहाँलाई ट्याग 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 फेरि खुट्टा मैले हानेको थिएँ, त्यो दिन क्यामेरामा रेकर्डेड छ, लाइभमा तपाईँले चेक गर्नु सक्नुहुन्छ। उहाँलाई चाहिँ केही महसुसै भएको थिएन अरे, तर अहिले हेरे हान्दा हान्दा उहाँहरूलाई महसुस हुन्छ अरे। ल हेर्नुहोस्, भने चाहिँ परमेश्वरले सामर्थ्य काम गर्नुभएको छ। दिसा पिसाब फुस्केको आएको थाहै पाउनुहुन्थेन अरे, दिसा पिसाब आएको अहिले थाहा पाउँछ, पिसाब लागेको छ, ओहो मलाई पिसाब लाग्छ, ओहो मलाई दिसा लाग्छ, थाहा हुन्छ अरे। भन्छ येशू जीवित हुनुहुन्छ। आमेन। येशूले गर्नुहुन्छ, कसैले छेक्न सक्दैन येशूको कामलाई। दुष्टले कहाँ छेक्न सक्ने? दुष्टले प्लानिङ बनाउँछ नि तपाईँलाई रोक्नलाई है, तपाईँको दिमागमा हे हेर तेरो घर परिवार विश्वासी छैन नि, तँ एक्लै होस्, तैँले यहाँ चाहिँ प्रभुलाई घुँडा टेकेर प्रभु भनेर हात उचालेर प्रार्थना गरिरहेको छस्, उता उनीहरू चाहिँ ढङ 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 पार्दै ठिकै छ, हुँदैन, हेर रोकावट, हेर रोकावट भन्छ। तर हामीले त नि हो यार, साँच्चै यो रोकावट आयो भन्ने बित्तिकै तपाईँ सहमत भइदिनु शैतानसँग, शैतानसँग सहमत हुने बित्तिकै दुष्ट आत्माले काम गर्ने मौका पाइहाल्छ। तर एउटा कुरा याद राख्नुहोस्, बाइबलले भन्छ दुष्ट आत्मा हाम्रो साधन हो भन्छ क्या। हामी परमेश्वरमा अगाडि बढ्नलाई दुष्ट आत्मा हाम्रो साधन हो, त्यो कुरा तपाईँले याद राख्नुपर्छ। तपाईँ जुन पोइन्टमा तपाईँ कमजोर हुन्छ नि, त्यही दुष्ट आत्माले तपाईँलाई चाहिँ ठोक्छ। एउटा कुरा याद राख्नुहोस् हमेसा, तपाईँको परिवार अविश्वासी छ भने त्यहीँबाट दुष्ट आत्माले ठोक्छ, भन्छ अँ हेर यो, अँ हेर त्यो, फलाना ढिम्कानो, किन भन्दा त्यसको प्लानिङ छुट्टै छ तपाईँको जीवनमा तपाईँलाई डाउन बनाउनलाई। परिवारलाई जानी जानी ल खाना भनेर चाहिँ नचाहिने कुराहरू खान लाउँछ, नचाहिने कुराहरू गर्न लाउँछ, परिवारलाई चलाउँछ। अनि परिवारलाई चलाउँदा हामी वाक्क दिक्क भएर ल प्रभु यस्तो भयो उस्तो भयो, म जति विश्वास गरेँ नि भएन, जति प्रार्थना गरेँ नि भएन भनेर हामी निराश मात्रै हुन थाल्छौँ क्या।
त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा, दुष्ट आत्माको योजना तपाईँको जीवनमा जतिसुकै ठुलो भए तापनि त्यसलाई नाश गर्ने किल्ला तपाईँ आफैसँग छ वास्तवमा। त्यसलाई नाश गर्ने शक्ति तपाईँ आफैमा छ वास्तवमा। त तपाईँ कमजोर हुनु भएन। भर्खर भर्खर विश्वासमा आउनुभयो भने त झन् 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 छ तपाईँ। त्यहीमा झन् तपाईँ अभिषेकले भरिएको मण्डलीमा जानुपर्छ। ओ कुरै नगर्नुहोस्, किन भन्दा दुष्ट आत्मा थाहा यहाँ गएर यसलाई छुटकारा हुन्छ भनेर क्या। अब रिनाजीलाई पनि त्यस्तै भयो। चर्च आइरहेको मान्छे धेरै राम्रो विश्वासीमा आइरहेको मान्छे बिचमा त मसँग खासै बोल्दा नि बोल्नु भएन, भेट्दा नि नभेट्ने, सुट्टा सुट्टा जाने है। अनि यसो गएर पनि अलिक नरुचा टाइपको उहाँले चाहिँ बिचमा त्यसो गर्नुभयो। अनि मेसेज पठाउँदा पनि अलिकति ल के भयो भनेर पठाउँदा पनि अलिकति नरुचा टाइपको हुन्छ नि त, त्यस्तो पो गर्नुभयो। के भयो मलाई यस्तो हुन त नपर्ने, राम्रो विश्वासी हो भने एक वर्षसम्म केही गर्नु प्रार्थना गरेर आउँ। अनि एक दिन उहाँ चर्च आउनु भएन, किन चर्च आउनु भएन भन्यौँ, ठिकै छ भने त्यही गरेर फेरि उहाँले चाहिँ घरमा अचानक फोन गरेर ल पास्टर मेरो घरमा आउनु त प्रार्थनाको लागि, मलाई के भयो के भयो भनेर पवित्र आत्माले उहाँलाई चाहिँ त्यो हृदयमा हालेर मलाई बोलाउनु भयो। अनि म र अनमोल गयौँ, गएर प्रार्थना गऱ्यौँ। प्रार्थना गरिसके पछाडि अनि के अरे वचनहरू भन्यौँ, उत्साही गऱ्यौँ, प्रार्थना गर्नु पऱ्यो भनेर ठ्याक्क प्रार्थना गर्न टाउकोमा हात राखेर प्रार्थना गर्दै थियो। ल हेर्नु दुष्ट आत्मा प्रकट भएर, ल हेर्नुहोस् कहिले दुष्ट आत्मा ननिस्किने भएको शरीरमा त्यो दिन दुष्ट आत्मा प्रकट भएर ए आयो आयो फेरि आयो फेरि आयो, यसको चर्चमा मैले जान नदिने भनेर मैले रोकेको, मैले अन्तै लगाएको फेरि आयो लिन, ए तेरो चर्चमा अहिले छुटकारा हुन्छ भनेर मैले रोक्या हो भनेर दुष्ट आत्माले चाहिँ रोकिरहेको रहेछ वास्तवमा। त्यहाँबाट हामी निकाल्यौँ, तँलाई भूत निस्क्यो भनेर त्यसलाई निकाल्यौँ। निस्किसके पछाडि अहिले फेरि ल हेर्नुहोस् परमेश्वर अब उहाँले आफूले भन्नु मेरो मन के भएको त्यतिखेर पास्टर म त तपाईँलाई देख्दा रिस उठेको थियो, के भएको के भएको, मण्डली जान मनै लाउने हेर्न मनै नलाउने भयो, के भएको मलाई त्यस्तो भनेर उहाँ आफैले भनिरहनु भएको थियो। ल हेर्नुहोस् परमेश्वरको काम उहाँको जीवनमा। उहाँको 10 वर्षदेखि गुप्ताङ्गमा बिमारी थियो, यति ठुलो बिमारी थियो कि त्यो बिमारी मान्छेहरूको अगाडि एकदमै आवाज आइदिने हो त्यहाँबाट। है अब आवाज आउने कस्तो हुन्छ, अब मान्छे बाटा अब यत्र मान्छेको बिचमा आवाज आयो भने कस्तो हुन्छ, मलाई दुख्ने पनि आवाज पनि आउने। अब हुन त त्यो अलिकति अर्कै कुरा, यसलाई अब नराम्रो नसोच्नुहोस्, तर नर्मली मैले तपाईँलाई भनेको एउटा मान्छेको पाद्ने बानी मान्नुहोस्। यहाँ बसेर ढुवाटी ढुवाटी पाद्यो भने कस्तो हुन्छ, त्यो मान्छेलाई आफूलाई बेइज्जत फिल हुन्न? ओहो यत्र मान्छे चाहिँ कहाँ पाद निस्केको, खबर त खबर त पनि निस्किने भयो भने त गाह्रो हुन्छ नि त। भ्वाट अब यहाँबाट ढुवाट पार्ने, अब आडाको मान्छेलाई पनि रिस उठ्ने हो, हो कि होइन? भएकै कुरा हो होइन। अब भन्न खोजेको कुरा त्यो पाद्दाखेरि कस्तो आवाज, त्यस्तै आवाज निस्किने भयो। अनि गुप्त अङ्गबाट त्यसरी आवाज निस्किएपछि त कति कति बेइज्जत फिल हुन्छ हो कि होइन भन्नुहोस् न। दुख्न पनि फेरि यति गाह्रो हुने, यति गाह्रो हुने समस्या थियो। अनि उहाँ चाहिँ मसँग कता कता युट्युबमा भिडियोहरू हेरेर जोडिनु भयो। मैले उहाँलाई ले ह्यान्ड गरेको नि होइन, भेटेको नि होइन, प्रार्थना गरेको नि, जस्ट भोइसमा हुन्छ नि त प्रार्थना, नर्मल मैले भोइसमा प्रार्थना गरेर उहाँलाई पठाइदिएको थिएँ, यस्तो यस्तो प्रब्लम छ भन्नुभयो, प्रार्थना गरेर पठाइदिएँ। त्यो एउटा प्रार्थनाले उहाँको बिमारी सिमारी चुवाटमा मान्छे 10 वर्षको बिमारी कहाँ गायब भयो कहाँ भयो सुन्नु। आमेन। त्यस्तो निको हुनुभएको। उहाँको श्रीमान ल्याप्चे मात्रै लाउने मान्छे हो, जिन्दगी यहाँ कहिले पनि त्यस्तो पनि विदेश जानु त टाढै जाओस् ठुल्ठुलो कन्ट्रीमा त। तर परमेश्वरले उहाँलाई चाहिँ, उहाँले आफै भन्नुहुन्थ्यो कि कहाँ यो बाउलाई खाइ नपाएर म ल्याप्चो लाउने मान्छे इङ्ग्लिसको एउटा ऊ पनि आउँदैन, यी पनि नआउने व्यक्तिलाई तैँले युरो पठाउँछु भनेर हुन्छ, त्यत्तिकै के ऊ हो र भनेर गर्छ। तर उहाँको प्रार्थनाले, हाम्रो प्रार्थनाले गर्दा फाइनली उहाँ युरोप कन्ट्री पनि जानुभयो क्या। हेर्नुहोस् नबताउनु तरिकाले उहाँ आफै बुढाइ सक्यारो भयो यो कुरो भनेर मान्छे परमेश्वरले काम गर्दै हुनुहुन्छ। उहाँको छोरी पनि अहिले धेरै परिवर्तन हुनुभयो, आउनुभएको थियो, परिवारमा शान्ति परमेश्वरले दिनुभएको छ। आमेन। अनि यो काम भएको दुष्ट आत्मा चिडेर उहाँलाई आउनै नदिएको, ल हेर्नुहोस् रोकेर। त्यही कारण मैले भन्न खोजेको कुरा, दुष्ट आत्माले चाहन्न तपाईँ अगाडि बढेको, दुष्ट आत्माले चाहन्न तपाईँ सही ठाउँमा गएको, दुष्ट आत्माले चाहन्न तपाईँलाई कसरी हुन्छ रोक्ने, तपाईँलाई कसरी हुन्छ बाँध्ने, तपाईँलाई कसरी हुन्छ तपाईँको जीवनलाई चाहिँ नाश बनाएर यसलाई म चर्च जानै दिन्न, यसलाई म ब्याक गराउँछु, यसलाई म संसारतिर फर्काउँछु, यसलाई मसँगै लान्छु भनेर दुष्ट आत्माले योजना बनाएर तपाईँको जीवनलाई डाउन गर्छ। हमेसा याद राख्नुहोस्। तर त्यो बेला हामी के गर्नुपर्छ भन्दा पहिलो कुरा प्रार्थना गर्ने, दोस्रो कुरा आफ्नो मण्डलीको गोठालोसँग सेयर गर्ने, के हुँदैछ। अब कतिपटक अब हुन्छ, हाम्रो मिनाजीलाई पनि त्यस्तै भयो, मलाई देखि रिस उठ्ने, मैले के हार्दिएँ है, मैले त उल्टो प्रार्थना गर्ने ल है भनेर राम्रो होस् भनेर गरेर उल्टो मलाई देखेपछि रिस उठ्ने, मेरो वरिपरि नजिकै नाम नाम जस्तो हुने। एकचोटि उहाँ घरमा गएँ, किन आएको होला मेरो घर हेत्तेरी भनी भनी मन मनै भएको थियो अरे, पानी पनि मन नलाइदिनु भएको थियो अरे, तर अगाडि त ठिक्क पर्न थियो अरे है, फास्टमा सिलाउनु भयो नि भन्नु थियो, तर मनमा चाहिँ एकदम त हुन्छ नि त, किन आएको होला मेरो घरमा, किन आएको होला, त्यस्तो उहाँलाई भइरहेको रहेछ।
अनि साह्रै भयो, अनि चर्च आउनु मन पनि लागेन, तर जित्ती जित्ती आउनुहुन्थ्यो चर्चमा, होइन जानै पर्छ भनेर। अनि एक दिन चाहिँ अनि के चाहिँ भयो, अनि प्रार्थना गर्नु पऱ्यो, हात राखेर प्रार्थना, दुष्ट आत्मा निस्केर तेरो चर्चमा मलाई आउन दिन्न, म दिन्न दिन्न दिन्न, यहाँ आएर यसलाई यो त भइरहेको, म यसलाई आउनु दिन्न भनेर समातेर कराइरह। पछि छोडेपछि पो मिनाजीले भन्नुभयो, तपाईँलाई त्यही पनि रिस उठ्यो, अस्ति तपाईँ घर आउँदाखेरि मलाई रिस उठ्यो, बाटोमा प्रार्थना आउनुभएको थियो नि त्यति बेला रिस उठ्यो, तपाईँलाई त्यही रिस उठ्यो, मण्डली देखेर रिस उठ्यो उहाँलाई। त्यो बाटो बसमा गइन्छ नि त, जाँदै गर्दा मण्डली देखिन्छ नि त, धेरै मण्डली त हेर्न मन पनि हेरी मण्डली हेरेको हेर्न पनि नलाग्यो त फर्किने अरे क्या, त्यतिसम्म उहाँलाई भइसकेको थियो न्यु रोडमा आउँदा। अनि पछि चाहिँ छुटकारा भयो। अनि उहाँको जीवनमा नै काम भयो नि त। लगभग कति 8 देखि 10 वर्षसम्म उहाँको नाममा आउनुपर्ने पेन्सन आउँदै नआएर अब श्रीमानको गडबडी है, अब त्यहाँ अब डबल भएको भएर धेरै गाह्रो, आउँदै नआउने त असम्भव थियो त्यो। कति ठाउँमा सच्चाइ जानु कति गर्नु कहिले पनि भएन। तर जब हाम्रो चर्चमा आउनु, हाम्रो चर्चमा आएको विदिन तपाईँको धेरै समय लागेन, 8-9 महिनाभित्र उहाँको त्यो पैसा चाहिँ मिरेकल तरिकाले मिल्यो कि 8-9 महिना पनि लागेन होला, 6 महिना होला, 6 महिनाभित्र उहाँले त्यो पैसा पाउनुभयो क्या ल्याएर चमत्कार तरिकाले। आमेन। उहाँको बिमारी पनि महिनाभरि त धेरै ब्लिडिङ हुने गाह्रो हुने हुन्थ्यो, त्यो पनि निको भयो हेर्नुहोस्। आमेन। परमेश्वरले काम गर्नुभयो, तर उहाँलाई चाहिँ आउन छेकिरहेको दुष्ट आत्माले। किन भन्दा दुष्ट आत्माले चाहन्न नि त तपाईँ आएको, तपाईँ ब्याक भएको चाहन्छ, तपाईँ पछाडि हटेको चाहन्छ, तपाईँ अगाडि बढ्ने बित्तिकै यसको जीवनमा केही हुन्छ, यसको जीवनमा यो केही आशिष आउँछ अब भनेर तपाईँलाई छेक्छ मेरो प्रिय। हाम्रो कुसुमलाई हेर्नुहोस्, निरन्तर चर्च आइरहेको थिइन्, आइन प्रार्थना गऱ्यौँ, बप्तिस्मा दियौँ, गर्भ 7 वर्षबाट खुलिँदैन, गर्भ खुल्यो, पेटामा बच्चा भयो, छोरो पाइसक्यो, केटी आयो हेर्नुहोस्, आउन मनै नलाग्ने बनाइदियो दुष्ट आत्मा। अब ऊ पनि त्यति बेला आउनु मन लागेन भनेर पछि पछि हट्ने गऱ्यो नि त, सकियो नि त कुरो, हो कि होइन? निरन्तर आउनु आएको भए अझै राम्रो हुन्थ्यो, अझै राम्रो हुन्थ्यो, अझै राम्रो। बुढाले उहाँ बुढा पुरै के के खाने के के खाने गरेर, रक्सी खाने के के खाने गरेर राम्रै छैन परिवारमा। निरन्तर आएको भए त सुध्रिन्थ्यो कुरो, निरन्तर आएको भए के त चर्चमा केही सेवाको लागि अगाडि बढ्थ्यो कि, हो कि होइन भन्नुहोस् न। त्यो कारणले शैतानले हामीलाई चाहिँ छेक्छ अगाडि बढ्नलाई। शैतानको योजना नै हो तपाईँ परमेश्वरको भक्ति नगरेको। त्यसले चाहन्छ तपाईँ दुष्टले त्यसको भक्ति गरेको, संसारको गीतहरू सुन्ने, रमाउने, नाच्ने, उफ्रिने है, संसारको गीतमा छाडा भएर हिँड्ने, छाडा छाडा बोल्ने, यो सबै दुष्ट आत्माले तपाईँलाई गर्छ। किनभने यस्तै यस्तै छाडा छाडा कुराले गर्दा तपाईँ चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनुहुन्न। त्यो कुरा तपाईँको लाइफमा होस् भनेर दुष्ट आत्माले जाल खेलेको। तपाईँमा नम्रपन आउन दिँदैन, तपाईँमा चाहिँ ए त्यो नचाहिने नचाहिने कुराहरू मात्रै आउने है, नराम्रो पास्टरलाई देखेपछि रिस उठ्ने, पास्टरलाई देखे अब मैले के दिउँ र है, मैले के दिउँ र, हो कि होइन? म त दिनरात खटिरहेको हुन्छु, उल्टो मैले त ल चर्चको भाडा सबैले यहाँ तिर्नै पर्छ है, हरेकले 5-5 हजार दिनै पर्छ भनेर थोरै भनेको, 2000 दिनु कसैलाई पनि केही पनि, म आफैले चर्चको भार उठाएर म आफै हिँडिरहेको छु। तपाईँ जानुहोस् त अरू मण्डलीमा गएर बुझ्नुहोस् त के हुन्छ त्यहाँ, केही गर्नु पऱ्यो भने पैसा तोकिरहेको हुन्छ, ल है यसरी सबैजनाले यति यति दिनु पऱ्यो क्रिसमसमा है, अथवा ल है हरेकजनाले यसरी गर्नु पऱ्यो, मण्डलीको भाडा छ हामी सबैको एक चर्चमा उहाँ के गर्छन् भन्दा 80 लाख ऋण गरेछन् चर्च बनाउँदा, 80 लाख ऋण बनाउँदा अब कति 20-25 लाख कति तिरे बाँकी, कति कति तिरे थियो, 20-25 लाख जति बाँकी थियो अरे। जति पनि विश्वासी हुनुहुन्छ अब गरिब होस् धनी होस् मतलब भएन, अब चर्च मेरो मात्रै हो र सबैको चर्च हो, सबैले तिर्नुपर्छ। अब यहाँ तिमीले 1 लाख तिर, तिमीले 1 लाख तिर, तिमीले 1 लाख तिर, सबैलाई भाग लाएर छोडिदियो। अनि चर्चमा मान्छेले के भन्छ भने के हामी के ठेक्का लेखाउँ र यहाँ चर्चको ऋण तिर्न चमेरी चेयर जबरजस्ती ऋण भिराइदिएर भनेर चाहिँ केही व्यक्तिहरूले त्यसरी भन्दै थियो अरे। मैले भन्न खोजेको कुरा त्यस्तो त छैन नि त, छ र यहाँ छ र छैन। आफ्नो इच्छा लभ्यु छर्नु चाहिँ आफ्नो इच्छा भयो भने कसैलाई पनि यहाँ करकाप छैन, आयो आयो जति आयो आयो, आएन मैले उठाउने हो भार, हो कि होइन भन्नुहोस् न। त्यही नै चलिरहेछ अहिलेसम्म। त्यही कारणले मैले भन्न खोजेको कुरा, परमेश्वरले असल गोठालोलाई खटाउनु भएको छ भने दुष्ट आत्माले चाहिँ यो असल छ, यसलाई चाहिँ कसरी हुन्छ ढलाउनुपर्छ, यसलाई चाहिँ कसरी हुन्छ निराश पार्नुपर्छ, विश्वासीहरूको मनमा हाल भाइ, विश्वासीको मनमा हाल भनेर विश्वासीलाई ठ्याक्क पास्टर आउने बित्तिकै किन आएको होला मण्डलीको पास्टर, ए म यसलाई देख्नै रुचाइन, म अर्कै चर्च जानु पऱ्यो हुन्छ नि त, म अर्कै चर्च जानु, यहाँ आउँदै हुन, यहाँ यसको अनुहार हेर्न नहेर्नु बेस भनेर भनेर आउँछ। त दुष्ट आत्माले गरेको कामहरू हो। किन भन्दा दुष्ट आत्मा थाहा तपाईँ चर्चमा आउनुहुन्छ, विश्वासी देखेपछि यो विश्वासी यो आयो भने म आउनु चर्च भनेर पनि दुश्मनी गरिदिरहेको हुन्छ।
त्यसको योजनै हो तपाईँलाई कसरी हुन्छ चर्चबाट निकाल्ने, कसरी हुन्छ अरू अन्ततिर तेर्साउने, सच्चाइतिर तेर्साउने, कता हुन्छ झुटो शिक्षातिर तेर्साउने, कता हुन्छ ब्याक गराउने, कसरी हुन्छ संसारतिर फेरि फर्काउने, त्यसको योजना हुन्छ। तपाईँ प्रार्थना गर्ने, अगाडि बढ्ने योद्धा बन्नुहुन्छ भने त्यसले पहिले तपाईँलाई छेक्छ मेरो प्रिय। त विश्वास गर्नुभयो, बप्तिस्मा लिनुभयो, कसरी हुन्छ तपाईँलाई ब्याक गराउँछ, संसारतिर फर्काउँछ, कसरी हुन्छ फर्काउँछ। कोही त म बप्तिस्मा लिएँ, घर लिएँ, खोइ भन्ने पनि थाहा हुँदैन। दुष्ट आत्माले गरेको कुरा हो। बप्तिस्मा लिनुभयो, कहिले हो कहिले हो ब्याक भयो, ए के हो के हो थाहै छैन, बप्तिस्मा पनि थाहा छैन। दुष्ट आत्माले तपाईँलाई धेरै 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 जाल खेलेर डाउन गर्दैछ। त्यो कारणले दुष्टको कुरा तपाईँले सुन्ने होइन। तपाईँको काम केही बने होइन, पैसा फसेको छ होइन, अब ऋणमा हुनुहुन्छ, बिमारी छ, समस्या छ, आपद छ, विपद छ, परिवारमा सुधार छैन, फलाना ढिम्काना धेरै कुराहरू छन्। म पनि प्रार्थनामा छु मेरो परिवारको लागि। मेरो परिवार आफै विश्वासमा छैन, हो कि होइन भन्नुहोस् न, तर पनि म प्रार्थनामा छु। म पास्टर हो, मेरो त हुनुपर्ने हो त, मैले अरूलाई गर्दा हुने मलाई नहुने हुन्छ, मेरो परिवार आउनै पर्छ, घुँडा टेक्नै पर्छ भनेर मैले घुँडा प्रभुलाई भनेको छु। हाम्रो साधु सुन्दर सिंह हुनुहुन्थ्यो, अहिले होइन 100-150 वर्ष अगाडि उहाँ साधु सुन्दर सिंह पन्जाबमा त पुरै प्रचार गरेर फेमस। अहिले नयाँ साधु सुन्दर सिंह होइन, उहाँ त प्रभुमा सुतिसक्नुभयो, धेरै पहिले सुतिसक्नुभएको। उहाँको भान्जी शान्ता भन्ने अनि उहाँको भान्जा चाहिँ किसन सिंह भन्ने, तपाईँले हेर्न सक्नुहुन्छ। साधु किसन सिंह भनेर तपाईँले त्यो युट्युबमा सुन्न सक्नुहुन्छ। उहाँहरूको गवाही बेस्ट छ, उहाँहरूको गवाही। उहाँले चाहिँ आफ्नो बुवाको लागि 15 वर्ष प्रार्थना गर्नुभयो अरे। प्रभुको प्रचार गर्दै हिँड्ने व्यक्ति आफ्नै बुवा विश्वासमा छैन। 15 वर्ष प्रार्थना गरे पछाडि अनि उहाँको बुवा चाहिँ आएर, ल छोरा मैले प्रभुलाई विश्वास गरेँ, अब तिम्रो हातबाट म बप्तिस्मा लिन चाहन्छु, मलाई बप्तिस्मा देऊ भन्दा उहाँको छोराले बप्तिस्मा दिनु भएन, अरूले नै दिए, अरू चर्चबाट दिए। तर उहाँलाई 15 वर्ष लाग्यो प्रभुमा आउनलाई। कति वर्ष अरे? 15 वर्ष। हाम्रो विनोद ब्रोचिया भन्ने हुनुहुन्छ, उहाँ पनि पन्जाबतिरको हुनुहुन्छ। उहाँको परिवारलाई आउन पनि 12-15 वर्ष कति लाग्यो भन्दै हुनुहुन्थ्यो। समय लाग्यो नि त। तर एक दिन परमेश्वरले घुँडा टेकाएरै छोड्नुभयो। तपाईँ प्रभुमा सुत्नुभन्दा अगाडि तपाईँको सारा परिवार घुँडा टेकेर तपाईँको सारा परिवार एकसाथ बसेर परमेश्वरको महिमा गरेको तपाईँ देख्न चाहनुहुन्छ भने शैतानको योजनालाई तपाईँले नाश गरेर दिनदिनै परिवारको लागि उपवास गर्ने, प्रार्थना गर्ने, घुँडा टेक्ने गर्न चाहिँ पर्यो क्या। अनि फेरि आएर त देखावटी विश्वासी नहोस् क्या। हुन्छ नि त कतिको आइसक्यो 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 आयो जबरजस्ती आइसके पछाडि यिनीहरूलाई विश्वास पनि छैन, केही पनि छैन, हावा है नगर हुने कुरा गरे गरे, जे नगर त्यही गरे गरे त हावा हावा भयो भने त्यस्तो काम छैन। हावा ताला हिँड्नलाई कामै छैन। जबरजस्ती टेकाउनुभन्दा मैले चाहे भए मेरो परिवारलाई मैले जबरजस्ती गर्न सक्छु। आओ घुँडा टेको घुँडा टेकेर तिम्रो के हो भनेर गर्न सकिन्छ, तर जबरजस्ती किन गर्ने? आएर फेरि भोलि बिहाको भइहाल्छ नि, त्यस्ता क्या गर्ने हो? जब आउँछन् प्रभुलाई खोजेर, प्रभुप्रति तृषित भएर भोकाएर जब आउँछन् नि कहिले पनि छोड्दैनन् भने। म प्रभुको लागि भोकाएँ, म प्रभुको लागि तिर्खाएँ, त्यो कारणले आज म ब्याक भइरहेको छैन नि त। तपाईँहरू प्रभुको लागि भोकाउनु भयो, प्रभुलाई तिर्खाउनु, त्यो कारण तपाईँ ब्याक भइरहनु भएको छैन नि त। त्यो कारणले हामी प्रभुलाई भोकाउने तिर्खाउने हुनुपर्छ। दुष्टको योजनाहरूलाई सुन्ने होइन, त्यसको योजनालाई सुन्ने, त्यसको कुरातिर ध्यान दिने, त्यसले हालेको समस्यातिर ध्यान दिने, त्यसले हालेको बिमारतिर ध्यान दिने त कहिले पनि हामी अगाडि बढ्न पाइँदै पाइन्न क्या। कहिले पनि हामी परमेश्वरको उसतिर। मेन कुरो तपाईँले के बुझ्नुपर्छ भन्दा तपाईँलाई बनाउने परमेश्वरलाई तपाईँले चिन्नुभएको छ। जुन परमेश्वरले बनाउनु भयो तपाईँलाई, त्यो परमेश्वरमा तपाईँ आइसक्नु भएको छ। तपाईँ यो सूर्य बनाउने परमेश्वर, चन्द्रमा बनाउने परमेश्वर, ब्रह्माण्ड बनाउने परमेश्वर, पृथ्वी बनाउने परमेश्वर, रुख बोट बिरुवा जे पनि छन् यो सबै बनाउने परमेश्वरलाई तपाईँले पुज्दै हुनुहुन्छ भने अब किन तपाईँ फेरि संसारतिर फर्केर ए मलाई परमेश्वर चाहिएन, कोही चाहिएन, किन ठोक्ना गरिरहनु पर्यो? दुःख पाउनुहुन्छ, सुख पाउनुहुन्छ, जे पाए पनि तपाईँ परमेश्वरमा स्थिर बस्न चाहिँ पर्छ। तपाईँ परमेश्वरमा स्थिर बन्नुहुन्छ, जेसुकै होस् मेरो जीवन म प्रभुमा छु भनेर अगाडि बढ्नुहुन्छ नि बल्ल शैतानको किलालाई तपाईँले नाश गर्न सक्नुहुन्छ। शैतानको किलालाई नाश गर्ने भनेकै नै त्यसरी नै हो। आफू थिर बसेर आफू नआत्तिकन त्यो समस्यालाई फेस गरेर, त अब मेरो खुट्टा मुनि छस्, येशूले मेरो जीवनको लागि आफ्नो जीवन दिनुभएको छ, त मेरो खुट्टा मुनिको धुलो नै होस्, तैँले केही गर्न सक्दैनस्, येशूको नाउँमा तेरो सबै नेगेटिभ कुरालाई म पैदलमै कुल्चिन्छु भनेर तपाईँ अगाडि बढ्न आफ्नो जीवनमा जरुरी हुन्छ क्या। आमेन।
ताकि दुष्टले तपाईँको लाइफलाई छुन नसकोस्। जस्तो सुकै अवस्थामा पनि आफू अडिनु पर्यो। म पनि एउटा लेभलमा छु, तर मेरो जीवनमा पनि समस्या आउँछ, आउँदैन र? आउँछ त। म पनि के मान्छे होइन र? आउँछ। यसुलाई पनि आयो, तर आएर त्यसले हामीलाई जित्न सक्दैन, आएर त्यसले हामीलाई दबाउन सक्दैन, लडाउन सक्दैन, रुवाउन सक्दैन। किन भन्दा हामीसँग जीवित येशू हुनुहुन्छ क्या। आमेन। त्यो कारणले हामीले आफ्नो लेभल परिवर्तन गर्नलाई के गर्नु पर्यो भन्दा जस्तो सुकै अवस्थामा पनि जेसुकै होस्, म मेरो परमेश्वरलाई छोड्दिनँ, म मेरो परमेश्वरलाई समातेको छु। मेरो परमेश्वरले मेरो जीवनमा काम गरोस् नगरोस्, मेरो जीवनमा परमेश्वरको योजना ठुलो छ, मलाई त्यति कुरो थाहा छ, दुष्ट आत्मा मेरो खुट्टा मुनि नै होस् भने त्यसलाई कुल्चेर हामी अगाडि बढ्न चाहिँ जरुरी हुन्छ। यसरी हामीले आफ्नो लाइफलाई स्पेन्ड गर्छौँ। त्यही हो विश्वासै, त्यही हो क्या। समस्या आउँदा पनि अडिनु विश्वास हो, काम नबन्दा पनि अडिनु विश्वास हो, जीवनमा सतावट बढी आउँदा पनि अडिनु विश्वास हो। त्यसले काम गर्छ। अब पैसा फसिरहेको छ, प्रार्थना गर्छ गर्छ, आइज आइज आइज, आएकै छैन, त्यो विश्वास हो। आउँछ एक दिन, येशूले ल्याउनुहुन्छ। ऋणमा हुनुहुन्छ, ऋण झन् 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 बढ्दै गएको छ, एक दिन क्लियर हुन्छ। विश्वासमा अडिनु, त्यो विश्वास हो। बिमारी भएकै छैन, एक दिन जान्छ, अडिनु भएको छ, त्यो विश्वास हो। परिवार विश्वासमा आइरहेको छैन, अडिरहनु भएको छ, त्यो विश्वास हो। फेरि गनगन गर्नु भएन विश्वासमा। विश्वासको लेभलमा हिँड्दै गर्दा गनगन गर्नु हुँदैन। खै त भएको के त विश्वासै होइन। मैले पहिले पनि तपाईँलाई पहिल्यैदेखि सिकाएर आइरहेको छु कुराहरू। यो दुष्ट आत्माले त मलाई त लास्टै गर्यो, अब त खै म सक्दिनँ, यो तपाईँको विश्वास होइन। हुन्छ नि त, होइन? जे उखाड्नु छ उखाड, तैँले उखाडेर मेरो जीवनमा केही उखाडिने होइन यीशुको नाम। समस्या तैँले पठाउँछस्, त्यो समस्याले मलाई छुन सक्दैन यीशुको नाममा भनेर अगाडि बढ्नु। शद्रक मेशक अबेदनगोले पनि त्यही गरे। समस्या आयो डराएर, 7 गुणा आगो बढ्यो डराएर, डराएन नि त, ए बडा मरे मार, हामी मर्न तयार येशूको लागि भनेर चाहिँ अगाडि बढ्यो क्या। आमेन। बल्ल त्यहाँनिर चमत्कार देखे क्या तिनीहरूले। के देख्यो भन्दा कपालको रौँ पनि डढेन आगोपट्टिमा। तपाईँलाई पनि समस्याले आज त्यस्तै 7 गुणा बढी, पहिला एउटा नर्मल आगो आएको होला, समस्याले पेलिनु लौ क्यार्ने क्यार्ने, 7 गुणा बढी आगो बढ्यो होला, लौ बर्बाद भयो बर्बाद भयो बर्बादै हुन्छ। त 1 गुणा आइज, 7 गुणा आइज, 100 गुणा आइज, 1000 गुणा आइज, नासरत येशूको नाम मेरो खुट्टा मुनि नै होस् भन्नुभयो भने तपाईँले चमत्कारलाई देख्नुहुन्छ येशूको नाम। आमेन। त्यो हुन पर्यो क्या। बल्ल परमेश्वरले हाम्रो जीवनमा नसोचेको कार्य शद्रक मेशक अबेदनगोले थोडी सोचेको थिए, बचाए बचाउँछ, नबचाए मरे मर्छौँ कि मर्ने हो, जा येशूको लागि मर्ने हो भनेर अगाडि बढ्यो। त्यो हामीमा हुनु पर्यो। तपाईँको बाउले तपाईँलाई 500 रुपियाँ माग्दा दिएन भन्दैमा त मेरो बाउ होइन सब दिएन, छिमेकीलाई बाउ बनाउन थोडी जानुहुन्छ, जानुहुन्छ र जानुहुन्न। जेसुकै बाउ बाउ नै दिएन त के त अब भनिन्छ। मेरो आमासँग मैले कहिले पैसा मागेँ दिएन भने तिमी मेरो आमा जा भन्छ, थोडी भन्छ। अब मलाई पप्पा म यतिखेर यस्तो यस्तो भयो, अलिअलि पैसा पठाइदिनु त भने बाउ मलाई खाँचो त्यो पैसाको 5 महिना भयो भने खै त पठाइदिएकै छैन, तिमी मेरो बाउ होइन जाऊ, मलाई आमा होइन भने त अब मैले भनिहालेँ नि त, म यहाँ पास्टर गरेर चलिरहेको छु, आमाको उहाँ हिस्ट्री छुट्टै छ फेरि, तिमी मेरो आमा होइन जाऊ भन्यो र भन्यो र। त्यो कारणले मैले भन्न खोजेको कुरा, हामी जस्तो जे भयो भने परमेश्वर परमेश्वर नै हो, उहाँले हामीलाई बनाउनु हो, हामीले उहाँको सेवा गर्न जरुरी छ भनेर हामी अगाडि बढ्नु चाहिँ पर्छ क्या। आमेन। अनि यस्तै कुराले गर्दा हामी अगाडि बढ्न सकिन्छ। शैतानको सब जतिसुकै ठुलो योजना तपाईँको जीवनमा किन नहोस्, त्यसका किल्लालाई नाश गर्नको लागि तपाईँ अडिनु पर्यो परमेश्वरमा। जब तपाईँ अडिनुहुन्छ, तपाईँ अडिँदै जाँदा त शैतानको सब किल्ला जरैदेखि नाश भएर जान्छ येशूको नाममा। आमेन। एक दिन शर्ममा पर्छ दुष्ट आत्मा येशूको नाममा। आमेन। हालेलुया, हालेलुया। त्यो कारणले अगाडि बढ्ने काम गर्नुहोस् क्या।
धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशांश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामी जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर गरेर राख्न नबिर्सिनु होला। जय मसीह।